आदरणीय दर्शकवृन्द नमस्ते, म केशव तपाईसँग उपस्थित भइसकेको छु। अहिले नेपालमा निकै नै चर्चामा रहेका सब्जेक्टहरू केही छन्। निर्मला हत्याकाण्ड, अहिले रवि काण्ड होइन, अब चितवन काण्ड भनौँ भन्दा पनि होइन, काण्डै काण्ड भएको छन् अहिले। काण्डमा पनि हामी परदेशमा छौँ र पनि एउटा निर्दोष जस्तो लाग्छ रवि, जति चाहिँ हामीलाई जति पनि हामीले चिनेका छौँ, एउटा राम्रो काम गरेर अगाडि समाजमा आउनुभएको थियो र हामी नेपालीहरूले चिनेका थियौँ, एउटा राम्रो काम गर्ने व्यक्तित्व भनेर चिनेका थियौँ। उहाँको अन्धभक्त भन्दा पनि उहाँको कामको चाहिँ भक्त हो हामीहरू। त्यही कामको सिलसिलामा उहाँले धेरै राम्रो कामहरू गर्नुभयो होइन। त्यही कामको सिलसिलामा अहिले उहाँलाई चाहिँ फसाउन खोजिएको हो कि भन्ने चाहिँ अब नियोजित तरिकाले फसाउन खोजिएको छ भन्ने नै लाग्छ हामीलाई भिडियोहरू हेर्दा र पोस्टमार्टम रिपोर्टहरू पनि आइसकेका छन् अहिले। त्यो सबै कुरो हेर्दाखेरि चाहिँ अलिकति अब इन्भेस्टिगेसन पनि अलिकति रविमा मात्रै फोकस हुनु, त्यो अनि एउटा हामीले पनि एउटा शङ्का गर्ने शङ्काको घेरामा भएको हुनाले उहाँले पनि भनिसक्नुभयो प्रहरीसँगै म जेलभित्र असुरक्षित महसुस गरेको छु भनेर उहाँले भनिरहनु भएको छ। त्यही कुरामा हाम्रा केही युवा साथीहरू चाहिँ परदेशमा हुनुहुन्छ। अहिले म परदेशमा छु, हामी दुबईमा छौँ र पनि केही कुरा गर्न चाहन्छौँ सर भनेर उहाँले मलाई बोलाउनु भएको थियो। त्यही कुरामा चाहिँ उहाँहरूलाई पनि केही कुरा चाहिँ संलग्नता छ अथवा के भन्न चाहनुहुन्छ, हामीले कसरी सपोर्ट गर्न सकिन्छ परदेशबाट, कुन कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ सागर छेत्री र हरि मगर, उहाँहरू एउटा कलाकार पनि हुनुहुन्छ र कलाकार परदेशबाट कलाकारले पनि एउटा मिडिया पर्सनलाई, एउटा प्रोग्राम प्रेजेन्टरलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, एउटा राम्रो काम गर्नेलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ। सोधौँ उहाँहरूलाई के भन्नुहुन्छ। नमस्ते तपाईँहरूलाई।
नमस्ते।
नमस्ते, नमस्कार।
के छ तपाईँहरू चाहिँ एउटा निकै आक्रोशित पनि छु, हामीहरू चाहिँ एकदम दुःख लागेको छ भन्नुभएको थियो, के हो खासमा दुःखको खबर चाहिँ?
दुःखको खबर भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो पत्रकार रवि लामिछाने सर अहिले जेलमा हुनुहुन्छ होइन, पक्राउ पर्नु भएको छ।
हजुर,
त्यसको चाहिँ हामी घोर विरोधी हौँ। जो हामी सर्वप्रथम विरोधी भन्दाखेरि चाहिँ अन्धभक्त जसले भन्छ नि, त्यसको चाहिँ हामी एकदम घोर विरोधी हौँ के। कसले अन्धभक्त भन्छ रविको भन्दाखेरि चाहिँ जुन राष्ट्रघाती र राष्ट्र एकदम घुसखोरीहरूको चाहिँ एकदम सपोर्टमा गर्छ, जसले घुस खान पाउँदैन। रवि सरले चाहिँ जसले घुस खान्छ, देशमा भइरहेको भ्रष्टाचारहरूलाई चाहिँ उसको विरुद्धमा बोल्नुहुन्छ नि त। जसले घुस खान पाउँछ उनीहरूले चाहिँ अन्धभक्त भन्ने हो क्या रवि सरको फ्यानहरूलाई चाहिँ। हामी भनेको चाहिँ एकदम राम्रो कामको सपोर्ट गर्ने हामी एउटा राष्ट्र व्यक्ति नै हो क्या हामी चाहिँ।
होइन, हामीले रविलाई वास्तवमा ऊ सही मान्छे हो या होइन त्यो हामीले देखेर या हाम्रो स्वार्थ पुरा गरेर भन्न खोजेको होइन, वास्तवमा उसको काम हेरेर हामीले भन्न खोजेको। अहिले जति पनि उसले काम गरिरहेछ नि, किन कहिलेकाहीँ विदेशको मान्छेहरू उद्धार गरिरहेछ, नेपालमा कति कति मान्छेहरू लुटिरहन्, कति के के गरिरहन्, त्यो सबै हेरिरहेको कारणले हामीले रवि भनेको एउटा राम्रो व्यक्ति हो, किनकि हामीले उसलाई सपोर्ट गर्नुपर्छ भनेर चाहिँ हामी यो पक्ष लागेका हौँ। वास्तवमा चाहिँ रवि निर्दोष छ या छैन त्यो त भोलि पर्सि थाहा हुन्छ होइन, किनकि वास्तवमा यो चाहिँ मलाई लाग्छ कि जति पनि यो आवाज दबाउन खोजेको रविको, जुन रविले अहिले आवाज निकालिरहेछ नेपालमा, रविको लागि जति पनि गरिरहेछन् प्रायः मान्छेहरूले रविलाई यसलाई डाउन गर्नुपर्छ भनेर, किनकि रवि भनेको जस्तो लाग्छ यो आवाज दबाउन खोजिरहन्, किनभने त्यस्तो चाहिँ छैन मेरो विचारमा चाहिँ।
त्यो त भोलि अदालतले अब
हामीले जति पनि परदेशमा छौँ होइन, रवि एकदमै राम्रो काम गरिरहेको थियो, हामीले त्यो कामलाई हेरेर हामीले त्यो पक्ष लागेको हौँ, नत्र हामी त्यत्तिकै लाग्ने छैन।
अनि यस्तो पनि छ नि त, तपाईँहरूलाई अलिकति कुरो थाहा छ छैन, जस्तै अब हाम्रो अदालतले त छानबिन गर्न त पाउँछ, हामीले आन्दोलन गर्न मिल्दैन, त्यसलाई चाहिँ रोक भन्न मिल्दैन नि त, त्यो त होइन, त्यो त एउटा रूपमै जाने एउटा कानुनले नै चाहिँ भन्ने हो नि त त्यो कुरा त। अनि के त्यसको विरोध हो तपाईँहरू कि के छानबिनकै विरोध गर्नुभएको कि के को विरोध हो तपाईँहरू?
त्यो भन्नुपर्दाखेरि चाहिँ हामी अदालतको फैसला हामीले मान्ने हो, कानुनभन्दा ठुलो कोही पनि छैन होइन, कानुनभन्दा माथि कोही पनि छैन। तर इन्भेस्टिगेसन कसरी भइरहेको छ त्यो हामीले हेर्नुपर्ने कुरा हो नि त। खासमा त पुलिसले कसरी इन्भेस्टिगेसन गरिरहेको छ, पुलिसले के सोचेको छ भने खालि आत्महत्यालाई मात्र अगाडि बढाएको छ कि पुलिसले हेर्ने हो भने चाहिँ उसले हत्याको त्यसतिर ऊ गएकै छैन। पुलिसले खालि आत्महत्यालाई मात्र उसले फलो गरेर गइरहेको छ। भिडियो एडिट भएको छ, कुनै मान्छे बोल्दा बोल्दै सिरानी चेन्ज हुँदैन नि त, सिरानीमा मान्छे सिरानी छैन होइन, बोलिरहेको छ, अटोमेटिक सिरानी चेन्ज भएको छ उसको। तपाईँ हेर्नु सक्नुहुन्छ कि भिडियो पुरै एडिट भएको छ। आखिर किन एडिट भएको? यदि पुलिसले राम्रोसँग इन्भेस्टिगेसन गर्ने भनेपछि चाहिँ त्यो भिडियो त एडिट हुनु हुँदैन नि त। जस्ताको त्यस्तै भिडियो उसले सो गर्नुपर्छ जनतासँग।
पोस्ट गर्नुपर्छ, त्यो पनि प्रहरीले आफ्नो उसबाट गर्नुपर्ने ठाउँमा अब प्राइभेट च्यानलबाट रिलिज भयो भिडियोहरू पनि।
आफूसँग छ भनेको छ प्रहरीले, त्यही त प्रहरीले भनेको छ हामीसँग मात्रै छ भिडियो, बाहिर गएकै छैन भनेको छ। भिडियो पब्लिकमा गइसकेको छ भिडियो, त्यही पनि एडिट गरेर गएको छ।
होइन, वास्तवमा जुन भिडियो कहाँदेखि आयो कहाँदेखि युट्युब
त्यो भिडियो त परिवारले चाहिँ कि हाम्रो अब पत्रकार काउन्सिलकोलाई चाहिँ होइन, अब किशोर श्रेष्ठलाई चाहिँ दिएको भन्ने कुरो आएको छ। त्यो चाहिँ
त्यो विषयमा बोलेकै छैन पुलिस,
होस्, तर यो जुन केस त हाम्रो जुन प्रहरीमाथि त्यो जुन भिडियो थियो त्योसँग हुनुपर्ने नि त। वास्तवमा कसरी रिलिज भयो भिडियो र कहाँदेखि भयो होइन? वास्तवमा अब एउटा कसैले भन्यो भन्दैमा त्यसलाई अबरजोत समाएर जेल राख्न त मिल्दैन नि होइन? एउटा कुरा ठिकै थियो, उसले भनेर मऱ्यो अरे होइन, त्यत्तिकै उसलाई लिएर त्यहाँ जेल राख्नुपर्ने त आवश्यकता थिएन। छानबिन त धेरै छ नि। होटेलबाट मरेको, होटेलवाला खै
भागिसक्यो,
खै होटेलवाला होटेलवाला खै?
छैन, भागिसक्यो मान्छे।
वास्तवमा पहिलो प्रथम चाहिँ होटेलवालालाई पक्र्नु पर्ने।
होटलवाला पक्र्नुपर्ने, त्यो फ्लाइटमा को को बसेको थियो जो दिन त्यो दिनलाई पक्र्नुपर्ने होला होइन। खासमा त्यसरी चाहिँ अनुसन्धान गर्नुपर्ने भनेर रविको दाइले पनि हिजो कुरा गर्नुभएको थियो होइन, जनतासँग उसमा कुरा गर्नुभएको थियो हाम्रो ऋषि धमलाको प्रोग्राममा जनता चाहन चाहन्छन्मा चाहिँ उहाँले पनि त्यो कुराहरू राख्नु भएको थियो।
अब उसले भने जस्तो अनि सही हो,
त्यसमा निचोडमा के भन्नुहुन्छ तपाईँहरू, के खासमा चाहिँ के होस् भन्न चाहनुहुन्छ त?
वास्तवमा यो आवाज दबाउन खोजेको सरकारले केही नाटक गरिरहेछ होइन, यो नहोस् भन्न खोज्ने हामी चाहिँ एउटा, किनकि छानबिन होस्
निष्पक्ष रूपमा छानबिन होस्, त्यही छ।
निष्पक्ष रूपमा छानबिन होस् र होइन दोषीको त्यसलाई कारवाही होस् र निर्दोषलाई चाहिँ कारवाही नहोस्।
होस्
रवि भनेको चाहिँ भ्रष्टाचारहरूको एकदम घुसखोरीहरूको चाहिँ एउटा आवाज हो, उनीहरूलाई दबाउने एउटा आवाज हो, जसलाई दबाउने कोसिस भइरहेको छ नेपाल सरकारबाट।
आवाज हो।
त्यस्तो सरकारलाई हामी चाहिँ सिधै मुर्दाबाद भनिदिन्छ कि हामी सपोर्ट गर्दैनौँ त्यस्तो सरकारलाई। हामी
त्यति भनिराख्दाखेरि पनि हामीलाई दुःख लाग्छ। परदेशबाट एउटा आफ्नो सरकारलाई गाली गर्दा अलिकति मन पनि दुख्छ र गाली गर्न अवश्य अबका दिनहरूमा नपरोस् पनि भन्न चाहन्छौँ। राम्रो काम होस् देशमा र देशमा सुशासन चालु होस् र हामी पनि परदेशबाट देशमा केही गर्न पाऊँ भनेर फर्केर केही गर्न सकौँ भन्ने हाम्रो पनि छ। हामी पनि परदेशमा आएको धेरै वर्ष भयो, हामीलाई रोजगारीको अवसर नभएर पनि हो, रोजगारी सिर्जना नभएर पनि हो र हामीसँग गर्ने आखिर क्षमता पनि सायद नभएर पनि होला हामीहरू यहाँ परदेशमा छौँ। त्यही भएर पनि thank you so much, तपाईँहरूले केही कुरा राखिदिनु भयो। अझै पनि रविलाई निर्दोष साबित होस् र हाम्रो शालिग्राम हुनुहुन्छ जो पत्रकार हुनुहुन्थ्यो उहाँलाई पनि चाहिँ उहाँको फ्यामिलीलाई पनि पुगोस्।
हाम्रो भनाइ चाहिँ के हो भने वास्तवमा रवि निर्दोष छ, उसको न्याय हुनु पर्यो, किन रिहा हुनु पर्यो, किनकि यदि उसको न्याय भएन, रिहा भएन भने चाहिँ भोलि पर्सि नराम्रो हुनसक्छ। हाम्रो भनाइ चाहिँ यही हो।
देशमा नराम्रो हुनसक्छ, त्यो नराम्रो चाहिँ नआओस्, त्यसको लागि चाहिँ खबरदारी पनि गर्नुहुन्छ तपाईँहरू।
नहोस्।
सरकारको विरुद्धमा सबै जनताहरू आउँछ, यो 100% हो।
Thank you so much. अहिले यति भन्दै म चाहिँ यहाँबाट छुट्छु। अहिले तपाईँहरूलाई पनि केही लाग्छ त्यस्तो कमेन्टहरू केही छ भने कमेन्ट गरिदिनु होला र हामीलाई साथ पनि दिनु होला भन्न चाहन्छु। Thank you so much. र देशमा जे भइरहेछ त्यो नहुनुपर्ने भइरहेको छ, अझै पनि राम्रो होस् भन्न चाहन्छु। हस्, thank you.